आज हाम्रो यस सिगास गाउँपालिकाको किशोर किशोरी सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सबभन्दा पहिला त यो हाम्रो सिगास गाउँपालिकामा पहिलोपटक म आएको यहाँ आज कार्यक्रममा। तर यो कार्यक्रम गर्न भनेर एउटा निर्णय लिनुहुने सम्पूर्ण सबभन्दा पहिला त उहाँप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हाम्रो समाजमा भएका किशोर किशोरीहरूका समस्याहरूलाई कसरी हल गर्न सक्ने, कसरी हामीले सम्बोधन गर्न सक्ने, कसरी हाम्रो समाजमा भएका किशोर किशोरीहरूको समस्यालाई हल गरेर हामीले एउटा हाम्रो समाजलाई शिक्षिततर्फ डोर्याउन सक्ने भन्ने कुरामा हामीले आज के नभए नि अलिअलि कुरा त पुरै कुरा त हामीले लगभग 2-3 घन्टा त हामी यहाँ बस्यौँ, तर यसमा भएको के 15-20% त हाम्रो दिमागमा याद आयो कि अब हामीले एउटा यस्तो यस्तो गर्नुपर्ने रहेछ, हाम्रो समाजमा धेरै पछाडि रहेछौँ, हाम्रा अधिकारहरू यति रहेछन् जस्तो कि हामीले जन्मदर्ता लिन पाउने, आमा बुवा नभइकन पनि जन्मदर्ता लिन पाउने एउटा कुरा, अनि किशोर किशोरीहरू के कारणले पछि पर्दा रहेछन्, कुन अवस्थाले पछि पर्दा रहेछन्। हाम्रो समाजमा, हाम्रो समाज त एउटा के हुन्छ भनेपछि लाज बढी मान्ने होइन, खासमा कुरो त्यही त हो। अब हामीले एउटा हाम्रो यो गाउँपालिकाबाट म एउटा के अनुरोध गर्न चाहन्छु भने अहिले यहाँ भएका हामी सम्पूर्ण हाम्रो 9 वडाबाट 4-4 जना हामी उपस्थित छौँ। एउटा हामीले यहाँबाट गइसकेपछि प्रत्येक स्कुलमा कुनै कुनै शुक्रबारे कार्यक्रम भयो भने एउटा अनुरोध गर्नुहोस्, स्कुलले अनुमति दिन्छ, पक्कै पनि दिन्छ। स्कुलले एउटा ऊ पनि सरकारी संस्था हो। हामीले गाउँपालिकामा यो हामीले शिक्षा हासिल गऱ्यौँ, हामी किशोर किशोरी सम्बन्धीको जनचेतनामूलक कार्यक्रममा सहभागी भएका थियौँ, मैले यो सिक्यो भनेर बालबालिका त्यहाँ भएका 10 भन्दा मुनिका हाम्रा भाइ बहिनीहरूलाई नि के न के नयाँ कुराहरू त हामीले आफ्नो प्रस्फुटन गर्न सकिन्छ। केही नभए नि हामीले यहाँ याद नभए पनि हामीले किताब हेरेर पनि अब एउटा सरसल्लाह गरौँ, बुझौँ। भोलिको दिनमा बिस्तारै बिस्तारै यो आज त गाउँपालिकामा भयो, यसपालि गाउँपालिकामा भयो, ठिक छ, आउँदो सालमा म सरहरूलाई के अनुरोध गर्न चाहन्छु भने बढी नभए नि एउटा वडामा एक ठाउँमा कार्यक्रम गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। आजको यो किशोर किशोरी सम्बन्धी कार्यक्रममा मैले आफूले अनुभव गरेको चाहिँ एकदम राम्रो लाग्यो। म जो तर्फबाट त्यस्तो नराम्रो केही मैले सबै कुराहरू लगभग आफूले अनुभव गरेसम्म अलिअलि राम्रैसँग एउटा अनुभव गरेँ। त्यस्तो कुनै साथीहरूलाई पनि छ भने भनिदिनु होला, तर जहाँसम्म पनि सबैको विचारमा राम्रै भएको होला, राम्रो छ, एकदम खुसी।